धन्यवाद राष्ट्रगानमा सरिक भइदिनु भएकोमा। र अब।
सन्चै हुनुहुन्छ? ल, यहाँहरू सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यो बुझेर अत्यन्तै खुसी लाग्यो। आज यो झापा जिल्ला समिति घोषणा तथा जिल्ला सभा सम्बोधन भन्ने उद्घोषका साथ भइरहेको यो कार्यक्रमका अध्यक्षज्यू, यो अलि माथि रहेछ, कस्तो अप्ठ्यारो लागिरहेछ म चाहिँ। माथिल्लो तलाबाट तल्लो तलामा बोल्नु परिरहेको जस्तो लागिरहेछ। म चाहिँ एउटै धरातलमा बस्न चाहने मान्छे होइन, आज अप्ठ्यारो लागिरहेछ। तथापि यो माथिल्लो तला जस्तो ठाउँमा बस्नुहुने हाम्रा श्रम संस्कृति महाअभियानका ठुल्ठुला ढुङ्गा बोक्न सघाउने, केन्द्र तहका ढुङ्गा बोक्ने टोलीका श्रमदाताज्यूहरू, जिल्ला तह विभिन्न तहहरू हाम्रो छ, त्यो तहका विभिन्न तहमा रहेर यो देशका लागि पसिना बगाउँछु भन्ने कसम खाएर कामना गर्छौँ। अब नेपाली जनता बिउजनुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ। तपाईँ हामी नजुटी न म उड्न सक्छु न तपाईँ उड्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। एकचोटि भनौँ त सबैले, हो, हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। यो देशमाथि उठेको दिन मात्रै तपाईँ र म उड्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, अब हामी अघि भर्खरै हामीले मुक्त गरेको उडाइ पठाएको परिवार जस्तो अब स्वतन्त्र बनेर तपाईँको चाहिँ नि निर्बाध रूपमा बोल्न सक्ने, निर्बाध रूपमा सोच्न सक्ने त्यो खालको हाम्रो चेतनाको तपाईँको चाहिँ नि स्वतन्त्र आकाश हामीले प्राप्त गर्नेछौँ। म केही छैन, म फेरि 5 मिनट जति तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ जैविक विविधताले भरि भराउ छ। हामीले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भन्ने भनेको छ, उसको उसको कार्यकर्तालाई भनेको छ नि केही पनि हुँदैन नेपालमा, के हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ।